आज मिति 2082 साल मंसिर महिनाको 2 गते मंगलबार, तदनुसार नोभेम्बर 18 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमाझ म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव यहाँहरूकै राशिफल र आजको दिनको विस्तृत जानकारी सहित। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला र आगामी दिनमा पनि आफ्नो राशिफल साथै दिनको बारेमा विस्तृत जानकारी प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र भिडियोलाई अवश्य पनि एक लाइक गर्नुहोला। तपाईँको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ। त्यसो भएको कारणले गर्दा भिडियोलाई अवश्य पनि एक लाइक गरिदिनुहुनेछ। यो निवेदनको साथमा यदि तपाईँलाई कुण्डली विश्लेषण गराएर सूक्ष्म गणना गरेर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापनको बारेमा, स्वास्थ्यको बारेमा, परिवारको बारेमा, सम्बन्धको बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जानकारी चाहिएको छ अथवा समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले समाधान प्राप्त गर्न सक्नुहुनेछ। अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूलाई राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल मंसिर महिनाको 2 गते मङ्गलबार, तदनुसार नोभेम्बर 18 तारिक 2025। आज रुद्री र अग्नि दुवै जुरेको छ। सिद्धार्थी नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्। हेमन्त ऋतु हो। मार्ग शीर्ष कृष्ण पक्षको त्रयोदशी तिथि 1 घडी 39 पला रहेको छ, जो बिहान 7:08 रहनेछ र तत्पश्चात चतुर्दशी प्रारम्भ हुनेछ। स्वाति नक्षत्र रहेको छ। अहोरात्र आयुष्मान योग रहेको छ 8 घडी 35 पलाको र भद्रा रहेको छ 33 घडी 56 पलाको, बिहान 7:08 रहनेछ र करण रहेको छ बेलुका 8:02 बजेसम्म, तत्पश्चात बवकरण प्रारम्भ हुनेछ। सूर्य वृश्चिक राशिमा छन्, देवगुरु मिथुन राशिमा छन् र चन्द्रमाको राशि आज तुला रहेको छ। दिनको फलको कुरा गर्दा बिहान 6:28 देखि 7:48 रोग बेलाको समय रहनेछ भने तत्पश्चात भनेको 7:48 देखि बिहानको 9:08 उद्वेग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9:08 देखि 10:28 चर बेलाको समय रहनेछ भने 10:28 देखि बिहानको 11:48 लाभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 11:48 देखि दिनको 1:08 अमृत बेलाको समय रहनेछ भने 1:08 देखि दिनको 2:28 काल बेलाको समय रहनेछ। त्यस्तै दिनको 2:28 देखि 3:48 शुभ बेलाको समय रहनेछ भने तत्पश्चात भनेको दिनको 3:48 देखि साँझको 5:08 रोग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला र आगामी दिनमा पनि आफ्नो राशिफल र दिनको बारेमा विस्तृत जानकारी प्राप्त गर्नको लागि च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ। साथै लाइकको बटन अवश्य पनि एकपटक छोइदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ। त्यसो भएर लाइक गर्नको लागि कति पनि कन्जुसियाँ गर्नुहुने छैन। यहाँलाई पुनः म निवेदन गर्दछु कि कृपया भिडियोलाई अवश्य पनि एक लाइक गरिदिनुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन केही नयाँ योजना मनमा उठ्ने खालको योग परेको छ। आर्थिक हिसाब किताबमा सावधानी अपनाउनु यहाँको लागि राम्रो हुनेछ। साझेदारी कार्यबाट भने यहाँलाई फाइदा मिल्ने सङ्केत देखिएको छ। विश्वास राख्नेले नै नयाँ यात्राको सुरुवात गर्दछ। तपाईँले आफू आफैलाई विश्वास गर्न सक्नुभयो भने निश्चय पनि आजको दिन राम्रै रहनेछ मेष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन कार्यक्षेत्रमा नियम अनुशासन आवश्यक देखिएको छ। घर परिवारसँग मन मिल्दो कुरा हुनेछ। स्वास्थ्यमा सामान्य कमजोरी महसुस भने हुन सक्छ। तपाईँलाई धैर्य धारण गर्नेहरू नै लक्ष्यसम्म पुग्दछन्। धीर भएर अगाडि बढ्न सक्नुभयो भने निश्चय पनि आजको दिन राम्रै रहनेछ वृष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन बृहस्पतिको शुभ प्रभावले आत्मविश्वास बढ्ने देखिएको छ। रोकिएका काम बन्ने सम्भावना बलियो छ। प्रेम सम्बन्धमा मिठास बढेर जाने खालको समय रहेको छ। सकारात्मक सोच नै सबै सफलताहरूको मूल चाबी हो। आफ्नो सोचलाई सकारात्मक गरेर अगाडि बढ्न सक्नुभयो भने निश्चय पनि आजको दिन राम्रै रहनेछ मिथुन राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन घर परिवारतर्फ केही जिम्मेवारी बढ्न सक्ने देखिएको छ। खर्चतर्फ नियन्त्रण आवश्यक देखिएको छ। शान्त भएर निर्णय लिनु आज लाभदायी हुनेछ। शान्त मनले मात्र सही बाटो देखाउँदछ। मनलाई शान्त राख्ने प्रयास गर्नुहोस्, निश्चय पनि आजको दिन राम्रै रहनेछ कर्कट राशि हुने महानुभावहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन सामाजिक प्रतिष्ठा बढ्ने खालको योग परेको छ भने नयाँ परिचयहरूले फाइदा दिने खालको योग पनि रहेको छ। अध्ययन अध्यापनमा राम्रो प्रगति हुने खालको योग रहेको छ। आफ्नो उज्यालोले अरूलाई पनि प्रकाश दिन सक्दछ। आफूलाई प्रकाशित गर्ने प्रयास गर्नुभयो भने निश्चय पनि आजको दिन राम्रै रहनेछ सिंह राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन काममा एकाग्रता बढेर जाने देखिएको छ भने सम्पत्ति सम्बन्धी विषयमा राम्रो समाचार यहाँलाई प्राप्त हुन सक्नेछ। मानसिक शान्ति आजको शक्ति हो। यहाँको व्यवस्थित मनले असम्भवलाई पनि सम्भव बनाउँदछ। आफ्नो मनलाई मानसिक स्थितिलाई व्यवस्थित गर्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ कन्या राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा नै आफ्नै राशिमा रहेकाले आत्मबल बढ्ने खालको योग परेको छ। नयाँ अवसर प्राप्त हुने खालको दिन रहेको छ आज। पछिल्लो समयको दबाव घट्दै जाने खालको योग रहेको छ। आत्मविश्वास नै तपाईँको वास्तविक धरोहर हो। आत्मविश्वास कायम राख्नुभयो भने निश्चय पनि आजको दिन राम्रै रहनेछ तुला राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्य आफ्नै स्वभावमा भएकाले दृढता बढ्ने खालको योग रहेको छ। नेतृत्व, निर्णय र कार्यक्षमता प्रबल रहनेछ। थोरै रिस नियन्त्रण गर्नु आज बुद्धिमानी हुनेछ। आन्तरिक शक्ति जाग्दा संसार परिवर्तन हुन्छ। आन्तरिक शक्तिलाई जागृत राख्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ वृश्चिक राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन आध्यात्मिकता, अध्ययन र यात्रामा रुचि बढ्ने खालको दिन देखिएको छ। अरूको सहयोग सजिलै प्राप्त हुनेछ। केही नयाँ योजनाको पनि सुरुवात गर्नको लागि आज राम्रो दिन छ। ज्ञान नै जीवनलाई सही दिशातर्फ लैजाने दियो हो। त्यसो भएर ज्ञानलाई कायम राख्नुभयो भने निश्चय पनि आजको दिन राम्रै रहनेछ धनु राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन कार्यस्थलमा सूक्ष्म योजना सफल हुने खालको योग परेको छ। आर्थिक लाभको पनि सम्भावना बलियो देखिएको छ भने अनावश्यक विवादबाट यहाँ टाढा रहनु नै आज राम्रो हुनेछ। अनुशासनमा चल्नेको बाटो सधैँ स्पष्ट हुँदछ। आफू आफैलाई अनुशासित गर्न सक्नुभयो भने निश्चय पनि आजको दिन राम्रै रहनेछ मकर राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन कूटनीति र संवाद कौशल बढेर जाने देखिएको छ। प्रेम तथा साझेदारीमा मधुरता आउने खालको सङ्केत यहाँलाई मिल्नेछ र यात्राको पनि सम्भावना देखिएको छ। सद्भावनाले नै धेरै ढोकाहरू खोलिदिन्छ। सद्भावका साथ अगाडि बढ्न सक्नुभयो भने निश्चय पनि आजको दिन राम्रै रहनेछ कुम्भ राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि 12औं राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन व्यावसायिक कामहरूमा प्रगति भएर जाने देखिएको छ भने पारिवारिक खुसियाली पनि यहाँलाई प्राप्त हुने खालको योग रहेको छ। स्वास्थ्यमा पनि केही सुधार देखिनेछ भने कुनै पुरानो कुरा समाधान हुने खालको पनि समय रहेको छ। विश्वास र समर्पणले नै सबै घाउहरू भरिदिन्छ। विश्वास र समर्पणका साथ अगाडि बढ्न सक्नुभयो भने निश्चय पनि आजको दिन राम्रै रहनेछ मीन राशि हुने महानुभावहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँ सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्ने नै छ। र राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि सूक्ष्म गणना गराएर तपाईँले आफ्नो कुण्डली विश्लेषण गराउनु छ, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको समस्या परिरहेको छ अथवा कुनै प्रकारको जिज्ञासा छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग तपाईँ सम्पर्कमा आएर विस्तृत जानकारी अथवा समाधान प्राप्त गर्न सक्नुहुनेछ। कृपया भिडियोलाई अवश्य पनि लाइक गरिदिनुहोला, आफ्नो राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहुनेछ र आगामी दिनमा पनि आफ्नो राशि र दिनको बारेमा विस्तृत जानकारी प्राप्त गर्नको लागि तपाईँले कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। यो निवेदनको साथमा यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरू माझबाट बिदा हुन्छु। यहाँहरूको दिन शुभ बितोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।